स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू सबैलाई यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 152 त्यसपछिका चौपाईहरूमा ध्यान दिनुहोला। मैं आपन किमि कहौं कलेसु, जिअत फिरेउँ लेइ राम सँदेसू। अस कहि सचिव बचन रहि गयऊ, हानि गलानि सोच बस भयऊ। सुत बचन सुनतहिं नरनाहू, परेउ धरनि उर दारुन दाहू। तलफत बिषम मोह मन मापा, माजा मनहुँ मीन कहूँ ब्यापा। श्री सुमन्तजी र श्री दशरथजी महाराजका बीचमा वनवासका विषयवस्तुलाई लिएर संवाद चलिरहेको छ। श्री महाराजजीको दर्शन गरेपछि सुमन्तजी केही बोल्नुहुन्न। महाराजजीले पटक पटक रामजी विषयक प्रश्न गर्नुहुन्छ कि कहाँ हुनुहुन्छ राम, कहाँ लक्ष्मण, कहाँ वैदेही। तर सुमन्तजी उनको मुखबाट कुनै शब्द चाहिँ निस्केन, आँखा रसाएका छन्। अनि जब अनेक प्रकारले महाराजले सोध्नुभयो, अरे बताओ जुन कामका लागि तिमी गएका थियौ त्यसको के भयो, रामजी कहाँ हुनुहुन्छ, उहाँको दर्शन बिना मेरो प्राण त्याग हुने अवस्था भइसकेको छ। अनि सुमन्तजीले अनेक प्रकारले ढाढस बधाउँदै कि महाराज, श्री रामजीले हजुरका लागि सन्देश पठाउनु भएको छ कि पिताश्री, हजुरको आज्ञाले, हजुरको कृपाले म यस वनमा छु र म यहाँ सुखपूर्वक छु, यहाँ मलाई कुनै प्रकारको दुःख छैन र हजुरको चरण कमलमा मेरो प्रणाम छ र मेरो हजुरले दिनुभएको आज्ञाको अवधि यानि कि 14 वर्ष पुरा भएपछि म हजुरको दर्शन गर्न सभक्तिका साथ उपस्थित हुनेछु। अनि यस प्रकार जब सुमन्तजीले सारा विवरण बताउनु भयो, गुहुरासँग भेट भएको, अनि नावबाट पारी तार्नेवाला माझीको कथा, त्यसले चरण पखालेका कुरा, अनि सीताजी रामजी लक्ष्मणजी सहित गुहराज नावबाट गंगा पारी तरेर गएको सारा वृत्तान्त सुमन्तजीले सुनाउनु भयो। साथमा जो श्री रामजीले जो जो सन्देश सुमन्तजीका लागि, माताजीहरूका लागि, पूर्वासीहरूका लागि, आफन्त कुटुम्बीजनहरूका लागि जो जो सन्देश पठाए, सबै सन्देशको सार के थियो? जाते रहु नर नाहु सुखारी। बस यही एउटा काम गर्नुहोला हजुरहरूले, चाहे गुरुको उपदेश होस्, चाहे मन्त्रीको सेवा होस्, चाहे अन्य सेवक सेविकाहरूको सेवा होस्, एउटै काम गरिदिनु होला कि मेरा पिताश्री सुखी रहून्। अनि दोस्रो, मेरो चिन्तन गर्न छोडुन्, मेरो चिन्ताले शोकमग्न राजा नरहुन्, यस प्रकारको काम हजुरहरूले गरिदिनु होला। महाराज, यस्तै लक्ष्मणजीले केही कुरा भन्नुभयो, तर रामजीले रोकिदिनु भयो र सीताजीले जब आफूले प्रणाम गरेर केही भन्न लाग्नु भएको थियो, त्यसै बेला उहाँको गला रोकियो, शरीर शिथिल भयो, सीताजीको अवस्था राम्रो भएन। अनि रामजीले केवटलाई सङ्केत गर्नुभयो, केवटले इसारा पाएर नाउ चलाएर पारी जानुभयो। सबको कुरा त मैले सुनाएँ भाइ, तर मैले आफ्नो कथा कसलाई सुनाऊ? मेरा प्राण त त्यहीँ रहनु पर्ने हो, वनमै, श्रृंगवेरपुरमै मेरा प्राण रहनु पर्ने हो। तर श्रीरामजीको आज्ञा थियो, श्रीरामजीको सन्देश थियो, जस कारण म यहाँ अयोध्यामा हजुरहरू सबैलाई यो कुरा बताउन, यो सन्देश दिन पुगेको छु। बस यति भन्नुभयो। अस कहि सचिव बचन रहि गया। यति सारा वृत्तान्तमा सुमन्तजीले भनिसकेपछि वचन रहि गयो, चुप लाग्नु भयो। अब चुप लागेपछि महाराजको स्थिति के भयो त्यसको वर्णनमा तुलसीदासजी भन्नुहुन्छ, सुत बचन सुन तहि नर नाहु, परेउ धरनी उर दारुण दाहु। नर नाहु, महाराजले यहाँनिर अब शब्द के दिए? अब मित्रका वचन सुनेर भन्ने कुरा केही आएन, यहाँ सचिवका वचन भनेर केही आएन। जुन कामका लागि पठाएको थियो त्यो काम गरेर सुमन्तजीका हातबाट रामजीलाई फर्काउनेवाला जुन कार्यभार महाराजले सुम्पिनु भएको थियो त्यो कार्यभार पुरा भए। सुमन्तजी के गर्ने गर्थे? हालाकि मन्त्री हुन्, हालाकि सचिव हुन्, तर महाराज जहाँ जहाँ जानुहुन्थ्यो महाराजको रथलाई चलाउने वाला सुमन्तजी थिए। कुरा बुझियो होइन? महाराजको रथ जहाँ जान्थ्यो त्यहाँ त्यस रथलाई चलाउने वाला सुमन्तजी थिए। जो रथलाई चलाउँछ त्यसलाई के भन्छन्? सारथी। अर्को भाषामा के भन्छन्? सूत भन्नेवाला भाव त्यहीँबाट प्रकट भयो। अब यहाँ महाराजको रथलाई हाँक्नेवाला सुमन्तजी जो सूत थिए, सूत वचन सुनतही। अब राजाको रथलाई हाँक्नेवाला भन्ने कुरा गर्नुभयो। यहाँ मित्र वा सचिव के भनिएन।
नरनाहु भन्नाले राजाले। उनको अवस्था कस्तो भयो? परेउ धरनी। सुमन्तजीबाट जसो यी कुरा सुन्नुभयो, महाराज रामजी, लक्ष्मणजी, सीताजी केवटको नाउमा चढेर नदी पार जानुभयो। मलाई सन्देश दिएर अवधमा फिर्ता गरिदिनु भयो। यानि कि सुमन्त एक्लै फिर्ता आए, रामजी वनमा वनवासका लागि जानुभयो। यो निर्क्यल भयो, अब निर्णय भयो, अब धेरै कुराहरू भएन। अब निर्णय यो भयो, रामजी वनका वनमा गए, सुमन्तजी खाली हात फर्केर आए। परेउ धरनी, धरनी माने भुइँमा, पृथ्वीमा। यो सुन्ना साथ फेरि अचेत जस्तो भएर भुइँमा पल्टिनु भयो। अनि यसका साथसाथै उर दारुण दाहु, उर माने हृदयमा, दारुण दाह, दारुण भन्छ ज्यादा कठिन, कठिन दाह माने सन्ताप, आगो, ज्वाला उत्पन्न भयो। अर्थात् एउटा भाषा बोलिन्छ, हृदयमा आगो बलेको छ, ताप आएको छ, या आगोले पोलेको जस्तो हृदय महाराजको भयो। तलफत, तलफत को हो? तडफत, तडपिन थाल्नु भयो। विषम मोह मन मापा, विषम मोहले, यो भीषण मोहले मन मापा, मनलाई मोहित पारेको छ, यानि कि मोहले व्याप्त भएको छ मन। माजा मनहु मीन कहु व्यापा। मोहमा मोहित भएपछि के हुन्छ? सही निर्णय गर्न सक्दैन, विवेक जागृत हुँदैन। विवेक त हुन्छ तर विवेक दाबिएको हुन्छ। त्यहाँ मोहका विषयवस्तु माथि उठ्छ। जुन कारणले मोह भयो त्यो कारण माथि उठ्छ। विवेकका कारणले सही निर्णय लिन सक्दैन। अब यो त यस्तै भयो, मोहित भए। यहाँनिर मनले मोहित हुनुको अर्थ के हो त? यो त बेहोसी जस्तो भयो। अब बेहोस भएको व्यक्तिले के सही निर्णय गर्छ? गर्दैन। कसरी बेहोस भए? माजा मनहु मीन कहु व्यापा। माजा, माजा भन्छ वर्षाको बेलामा जब जब प्रारम्भमा पहिलो वर्षा हुन्छ, अनि पहिलो वर्षा आएको बेलामा पहिलो वर्षाको जो सुरुवातको बेलाको प्रारम्भको बेलाको जो पानी हुन्छ खोलामा बगेर गएको, त्यो पानी वा त्यसको फिजलाई माछाले ग्रहण गरेपछि त्यो सहन गर्न सक्दैन, बेहोस भएको जस्तो हुन्छ। यानि कि पहिलोवाला वर्षाको पानीको जो फिज भयो त्यसलाई पान गर्नाले माछा पनि बेहोस हुन्छ, मर्न मर्दैन तर बेहोस भए जस्तो हुन्छ। माजा मनहु, मनहु मानौ माजाले मीन कहु माछालाई, मीन कहु माछालाई व्यापा व्याप्त गरेको छ, यानि कि त्यो माजा माछोलाई लागेको छ। त्यस्तै अवस्था अहिले बेहोसी छाएको जस्तो अवस्था महाराजको भएको छ। यसरी व्याकुल हुनुभएको छ। सुत बचन सुन तहि नर हो, परेउ धरनि उर दारुन दाहू। तलफत बिषम मोह मन मापा। माजा मनहुँ मीन कहूँ ब्यापा। करि बिलाप सब रोवहि रानी। महा विपति किमि जाइ बखानी। सुनि बिलाप दुख हो दुख लागा। धीरजहु कर धीरजु भागा। अब रनिवासभित्रको अवस्था कस्तो छ? एक त रामजीका वियोगमा पहिलेदेखि सबै दुखी छन्, दोस्रो राजाको अहिलेको अचेत अवस्था, राजाको बारम्बार बेहोसीको अवस्था, यो अवस्थालाई देखेर सबै रानीहरू रुन थालेका छन्, रोइरहेका छन् अनि रुँदा रुँदै विलाप गरिरहेका छन्। विलाप करुण क्रन्दन करी विलाप सब रोवहि रानी। सबै रानीहरू रोइरहेका छन्, कसरी? विलाप गर्दै। अब यसलाई विपत्ति भन्ने कि यो त विपत्ति भन्दा पनि ठुलो भयो, महाविपत्ति भयो। तुलसीदासजी भन्नुहुन्छ यस महान विपत्तिलाई अब भन्नुहोस् त किमी जाई बखानी, म कसरी वर्णन गरौँ? कहीँनिरको कसैको घरमा रुवावासी चलेको बेलामा हामी हजुरहरू कहीँ जान्छौँ, अब त्यस बेलाको के वर्णन गर्ने? आफै मन द्रवित हुन्छ, आफै मन रोएको हुन्छ उनीहरूलाई देखेर। आफ्नो नाता लाग्नेवाला होस् वा नहोस् मन रुन्छ। अब त्यहाँ त सबैको सम्बन्ध छ, परिवारजनको सम्बन्ध छ, प्रजाहरूको स्वामीको नाता छ, कुटुम्बीजनहरूको आफ्नो अलग नाता छ, ती व्याकुल भएका छन्। यस प्रकारको महाविपत्तिका बारेमा कसरी वर्णन गर्न सकिन्छ? अब यहाँ तुलसीदासजी भन्नुहुन्छ, हेर, सबैले विलाप गरिराखेको देख्दा कुनै पनि व्यक्ति उभिएको हुन्छ भने त्यसलाई दुःख अवश्य लाग्छ। यहाँ त यति विलाप गरिरहेका छन्, मानौ दुःख पनि यदि मूर्तिमान भएर आयो भने, दुःख यदि मूर्तिमान भएर आयो भने त्यस दुःखलाई पनि रनिवासभित्रको विलापलाई देखेर दुःख लाग्नेछ। यति दुःख भइरहेको छ। धीरज कर धीरज भाग। दुःखको बेलामा सबैभन्दा साथ दिनेवाला वा चाहिनेवाला साथीको हो धीरज। धीरज धर्म। यो धीरज भयो भने हामी फेरि सही निर्णय लिन सक्छौँ दुःखको बेलामा, नभए त मोहित हुन्छौँ। त्यहाँनिर जस्तो बुद्धिले काम गर्यो त्यस्तै निर्णय गरिदिन्छ। दुःख परेको बेलामा पनि विवेक नछोडोस्। यो कब हुन सक्छ? जब धैर्य धारण गर्ने शक्ति रहन्छ। अब यहाँनिर त कस्तो वर्णन गर्दै हुनुहुन्छ तुलसीदासजीले भने, दुःख मूर्तिमान भएर विलापको दुःख देखेर त्यो दुःखलाई पनि दुःख लाग्यो। अनि धैर्य धारण गर्ने कुरा, मानव धैर्य आफै मूर्तिमान भएर आएको भए पनि त्यस बेला धैर्य धारण गर्न सक्ने थिएन, त्यो मूर्तिमान धैर्य नै भागेर जाने थियो। यस प्रकारको विलाप त्यहाँ चलिरहेको छ। त धैर्यको धैर्य पनि भागेर गएको छ। यस्तो अवस्था रनिवासभित्र आएको छ। करि बिलाप सब रोवहि रानी, महाविपति किमि जाइ बखानी। सुनि बिलाप दुख दुख लागा, धीरजहु कर धीरजु भागा। भयउ कोलाहल अवधति, सुनि नृप राउर सोर। विपुल विहग बन परेउ निशि, मानहु कुलिस कठोर। अब त्यहाँ अवधमा सबैलाई थाहा छ कि रामजी वन जानुभयो। रामजीको वियोगमा राजा तडपिरहेका छन्। अब यो विषयवस्तुलाई हेर्नुहोस् है। अनि सुमन्तजी आएपछि झन चिन्तातुर हुनुभयो। सुमन्तजीले भनिसकेपछि राजा अचेत भएर पल्टिनु भयो। राजा अचेत हुनासाथ सबै रानीहरू विलाप गर्दै रुन थाले। यो दृश्य कुनै महलका भित्र भयो भने बाहिरका मानिसहरूले के सम्झने? कहीँ भित्र ठुलो घटना त घटेन, सिधै भन्न सक्दैन, कहीँ कसैको प्राणान्त त भएन। अब प्रजाले सिधै राजमहल भित्रको कुरामा अनुमान लगाएर कुरा गर्ने कुरा पनि भएन। अब जब भित्र भयो कोलाहलो अवध अति, अब सारा अयोध्यावासीले जो राजमहलका चारैतिर आएर जम्मा भएका छन्, सुनि नृप राउर शोर, राजाको राउर, राउर माने राजाका भित्र राजमहलमा या भन्नुहोस् रनिवासमा त्यहाँको शोर, त्यहाँको कोलाहल, त्यहाँको विलाप जब बाहिर सुनिन थाल्यो त यसपछि त सारा अयोध्यामा कोलाहल मचियो। सारा अयोध्याभित्र रुवावासी चल्न थाल्यो। यो त यस्तै भयो। तुलसीदासजीले भन्नुहुन्छ, कहीँनिर कुनै वन जङ्गलमा अनेकौं चराहरू बसिरहेका छन्। अब ती चराहरूलाई सानै ढुङ्गै हानेर पनि सारा चराहरू फुर्र उडेर जान्छन्, पीडित हुन्छन्। कोही ढुङ्गो लाग्यो भने पनि ती चराहरू मर्न सक्छन्। अब यस्तो चराहरूको गोलका बीचमा, समूहका बीचमा अब भयङ्कर वज्रपात भयो भने कस्तो होला? उनीहरूको प्राण पखेरु त जाने भयो, केही उनीहरूको एक शरीरको अंश पनि बाँच्ने अवस्था हुँदैन। यस्तो विपत्ति उनीहरूमा आइपर्दछ। तब यहाँनिर भन्दै हुनुहुन्छ विपुल विहग, विपुल माने ज्यादैको सङ्ख्यामा भएका, विहग माने पंक्षीहरूको वनमा अनि रात्रिमा एक ठाउँमा निवास गरिरहेका छन्। त पर्यो मानौ पर्यो के निशी रातमा मानहु कुलिस कठोर, कुलिस भन्छ वज्रलाई। कठोर वज्रपात भयो भने एउटा वनमा जहाँ धेरै पंक्षीहरू निवास गरिरहेका छन्, त्यो वज्रपात भएपछि ती पंक्षीहरूको अवस्था कस्तो होला? यही अवस्था आज अयोध्याका जनजनमा भएको छ। भयउ कोलाहलो अवधति सुनि नृपराउर शोर, विपुल विहग वन पर्यौ निशि मानहु कुलिस कठोर। प्राण कण्ठगत भयउ भुवालु, मणि बिहीन जनु व्याकुल ब्यालो। इन्द्रिय सकल विकल भई भारी, जनु सर सरसिज बन बिनु बारी। और राजाको अवस्था ज्यादै नराम्रो छ, स्थिति खराब छ। अनि यहाँनिर अचेत भएका राजाका बारेमा वर्णन गरियो। प्राण कण्ठगत, कण्ठगत भन्नाले कण्ठसम्ममा प्राण पुगे, अब अलिकति बाहिर निस्के भने त त्यो देहान्त नै भयो। भय भुवालु, भुवालु महाराज दशरथका प्राण कण्ठमा पुगेका छन्। अब यस्तै मणिविहीन जनु, मानौ कुनै सर्प जसरी मणिले रहित भएर, मणिविहीन भएर जसरी व्याकुल हुन्छ, व्याकुल ब्यालु, ब्यालु भन्नाले सर्प, मानौ मणिविहीन भएर जसरी व्याकुल हुन्छ त्यस्तै रनिवासभित्र महाराज दशरथ व्याकुल भएका छन्। इन्द्रिय सकल विकल भई भारी, भई भारी, भारीको अर्थ यहाँ के हो? ज्यादै विकल भई, विकल माने व्याकुल भएका छन्। के? सकल इन्द्री, सकल इन्द्री माने इन्द्रियहरू। कति इन्द्रिय भयो? 10 इन्द्रिय। यसका साथमा मनबुद्धि पनि लगाइदिनुहोस्। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, यी सबै इन्द्रियहरू राजाका व्याकुल भएका छन्। अब राजाको अवस्था कस्तो छ? जनु सर सरसिज बनु बिनु बारी। जनु सर, कुनै तलाव छ, तलावमा के छ? सरसिज बनु। सरसिज भन्छ कमललाई, सरसिजको अर्थ हो कमल। अनि यसमा हेर्नु, सरसिजको व्याख्या हेर्नु। सरसी, सरसी पनि तलाव हो, सर पनि तलाव हो, तर सरसी ज थप्दिनाले तलावमा उत्पन्न हुनेवाला कमल। त सर माने कुनै तलावमा, अझ तलाव के को हुन्छ? तलावमा पानी भयो भने तलाव हुन्छ, अनि त्यही पानी भएका कारणले त्यसमा कमलका फूल खिल्छन्। अब यहाँ कस्तो भइदियो? जनु सर सरसी बनु, जनु मानौ सर तलाव छ, के को तलाव? सरसिज बनु, कमलको वन छ, तर छ कस्तो भइदियो कस्तो? बिनु बारी, तर त्यसमा बारी माने जल सुकेर गएको छ। अब सुकेर गएको तलावमा पानी सुक्दै गएको छ भने त्यो खिलिरहेको कमल कबसम्म खिल्ला? कतिसम्म त्यसमा ज्यान बाँकी रहला? अलिकति पानी सुक्न साथ त्यसका प्राणहरू पनि सुक्दै जान्छन्। यही अवस्था महाराज दशरथको भएको छ। राम रूपी जल तलावमा सुक्दै गएको छ। प्राण कण्ठगत भयउ भुवालु, मणिविहीन जनु व्याकुल ब्यालु। इन्द्रिय सकल विकल भई भारी, जनु सर सरसिज बनु बिनु बारी। कौसल्या नृपु देख मलान, रवि कुल रवि आथ यौ जिय जान।
उर धरि धीर राम महतारी, बोली बचन समय अनुसारी। अब सबै रानीहरू रोइरहेका छन् त्यहाँ रनिवासभित्र। कक्ष कसको? कौशल्या माता। कौशल्या माता महाराजजीको विशेष सेवामा हुनुहुन्छ, सबैभन्दा नजिक हुनुहुन्छ। अनि कौशल्या माताले महाराजमा परिवर्तन आइरहेको देख्नुभयो। कौशल्या नृपु, नृपु राजालाई देख्नुभयो कस्तो? मलान। जो राजाको तेज थियो त्यो तेज घटिरहेको छ। मलानाको अर्थ भयो मलिन हुनु, तेजमा कमी हुनु। अब कौशल्याजी बुद्धिमान थिइन्, अनि बुद्धिमती रानीले सम्झिन् अब यो हाम्रो रविकुलको, यो सूर्य वंशको यो सूर्य यसको अस्ताउने बेला भइसकेको छ। रविकुल रवि, रविकुल सूर्य वंशको, रवि भन्नाले महाराज, सूर्य वंशका सूर्य यी महाराज अथयौ, अब यिनको अथयौ अस्त हुने बेला जिय जाना। आफ्नो हृदयमा कौशल्याजीले यस्तो ठम्याउनु भयो, ल चाहिँ अब सायद महाराज बाँच्नुहुन्न। उर धरि धीर राम महतारी, उर धरि धीर, आफ्ना हृदयमा, उर हृदयमा, धरि धीर धैर्य धारण गरे। दुःखको बेलामा अघि हामीले के भन्यौँ? सबभन्दा ठुलो साथी धैर्य। धैर्य छ भने विवेकले काम गर्छ। उर धरि धीर, कसले? सबै रानीहरूले होइन, सबै त रोएर विलाप गरिरहेका छन्, व्याकुल छन्, तर यहाँ कसले धैर्य धारण गर्न सक्ला ल भन्नुहोस् त? जस्ता रामजी हुनुहुन्छ धैर्यलाई धारण गर्नेवाला, रामजीको माता पनि सामान्य व्याकुल हुनेवाला कदापि हुनुहुन्न। त्यस्तो हुने कुरै भएन। रामजी धैर्यवान छन् भने रामजीकी माता पनि धैर्यवती हुनुहुन्छ। त यहाँनिर आयो उरधरि धीर को राम महतारी, रामजी की माता यानि कि कौशल्या रानीले मात्रै धैर्य धारण गर्नुभयो। त धैर्य धारण गरेर महाराजलाई केही न केही सम्झाउँदै भन्न लाग्नुभयो, बोली भन्न लाग्नुभयो। के बोल्नुभयो त? वचन समय अनुसार। त्यस बेला कस्तो कुरा गर्नुपर्ने हो त्यसैका अनुरूप कुरा कौशल्याजीले गर्नुभयो। कौशल्या नृप देख मलाना, रवि कुल रवि आथा यौ जिय जाना। उर धरि धीर राम महतारी, बोली बचन समय अनुसार। नाथ समुझी मन करिया विचारो, राम वियोग पयोधि अपारो। करन धार तुम अवध जहाजो, चढ़ेउ सकल प्रिय पथिक समाजो। अब यसलाई बुझ्नुहोला, कति राम्ररी सारा बयान गर्नुभएको छ। कौशल्या माता सम्झाउँदै महाराजजीलाई भन्नुहुन्छ, नाथ समुझी मन करिय विचारो। नाथ समुझी मन, हे नाथ मनमा सम्झनुहोस्, मनमा चिन्तन गर्नुहोस्, अनि चिन्तन गरेर करी विचारो, अनि मनमा चिन्तन गरेर हजुरले विचार गर्नुहोस्। विचार गर्ने बेला भयो यो, आफै आफ्नो मनलाई सम्झाउने बेला भयो। किन भनेपछि राम वियोग पयोधि अपारु, राम वियोग पयोधि अपारु। अहिले हामी कहाँ छौँ? रामजीको वियोग भएको छ। यो रामजीको वियोग के हो त? पयोधि हो। पयोधि माने समुद्र हो। यो समुद्र कस्तो छ? अपारु, अपार छ। यसको कुनै छेउ देखिँदैन, यसको कुनैतिर तट देखिँदैन। अर्थ के भयो? रामको वियोग यो यति भारी हामीलाई भएको छ कि हामी बीच समुद्रमा छौँ, हामीलाई अत्तो पत्तो छैन। अपारुको अर्थ कहीँबाट पनि किनारा देखिँदैन। के रामका वियोगले हामी समुद्रका बीचमा अहिले हामी आइपुगेका छौँ। अब समुद्रका बीचमा आयौँ त समुद्रका बीचमा त्यत्तिकै त मानिस उभिन सक्दैन। केमा छौँ हामी? हामी त अहिले एउटा नावमा चढेका छौँ, जहाजमा चढेका छौँ। त्यो जहाज कहाँ छ? समुद्रका बीचमा। त यो जहाज के हो? जहाज अवध हो। यो अवध रूपी जहाज अहिले समुद्रका बीचमा आइपुगेको छ। यसलाई चलाउन जान्नेवाला माझी को हो? करण धार तुम। राजन, यो नावलाई किनारा लगाउन सक्ने भनेको हजुर नै हो। अरू कसैले यो बीच समुद्रबाट यो नावलाई किनारा लगाउन सक्दैनन्। हजुरले नै किनारा लगाउने हो। हजुर नै माझी हो, एक्लो माझी। त्यसैले नाथ समुझी मन करिय विचार। त्यसैले आफ्नो मनलाई सम्झाउनुहोस् अनि अहिलेको अवस्थाको विचार गर्नुहोस्। अब यसमा यो त अवधरूपी जहाज हो अनि बीच समुद्रमा हामी छौँ। हजुरले साथ छोडेमा यो नावलाई किनारा कसले लगाउला? अनि यसमा को छन् त यो जहाजमा? चढ्यौ सकल प्रिय पथिक समाजु। को चढेका छन् यसमा? सकल प्रिय, हजुरका जति पनि प्यारा हुनुहुन्छ, प्रेमी परिवारजन सबै यसमा हामी चढेका छौँ। हजुरका सबै प्यारा यो जहाजमा छन्। यति मात्रै होइन, अवधका पथिक समाजु, समाजु भन्नाले सारा अयोध्यावासी पनि यसमा चढेका छन्। अब भन्नुहोस् त, एक खेवनहार भएन भने, एक माझी भएन भने यसलाई त किनारा लाग्नै सक्दैन। माझी भएन भने यो सारा हामी प्रियजनको र यो सारा अयोध्यावासीहरूको साराको जीवन एक माझीका कारणले सङ्कटमा पर्न सक्छ। हे राजन, हजुरले सम्झनुहोस् यो कुरालाई। हुन त शब्द ज्यादा ठुलो छैन, हैन? शब्द साधारण छ। करण धार तुम अवध जहाजु, करण धार तुम, हजुर नै हजुरको काँधमा यो जिम्मेवारी छ। अहिलेसम्म हजुरले जिम्मेवारी अर्कालाई दिनु भएको छैन। त्यसैले सारा दायित्व, यी परिवारको दायित्व पनि हजुरको छ, यी प्रजाको दायित्व पनि हजुरको छ। समाजु यो अयोध्यावासी सारा यसमा चढेका छन्। त्यसैले नाथ समुची मन करिया विचारो, राम वियोग पयोधि अपारो। करन धार तुम अवध समाजु, चढेउ सकल प्रिय पथिक समाज। धीरज धरियत पाई अपारो, नाही त बूढी सब परिवार। जो जिया धरिया विनय पिय मोरी, राम लखनु सिया मिलही बहोरी। जस्तो माथि भनिएको थियो नाथ समुझी मन, त्यस्तै यहाँ पनि फेरि दोबारा भन्नुहुन्छ। के भन्नुभयो? धीरजु धरिया, हे स्वामी धैर्य धारण गर्नु। सबभन्दा पहिलो काम के हो? धैर्य धारण गर्नु। दुःखमा सिक्नुपर्ने कुरा के हो? धैर्य धारण गर्नु। गरिय त शब्द दिनुभयो। अब यदि हजुरले धैर्य धारण गर्नुहुन्छ भने यो जहाजले पनि पार पाउनेछ, हामी सबै किनारामा पुग्नेछौँ। अब यदि हजुरले नै धैर्य धारण गर्नु भएन, हजुरको धैर्य गुम्यो भने सारा अयोध्यावासी नाही त बुढी सब परिवार, नाही त बुढी, नाही त यदि हजुरले धैर्य धारण गर्नु भएन भने नाही त बुढी, बुढी माने डुब्ने छन्। बुढीको अर्थ हो डुब्ने छन्। सब परिवार, सारा परिवार अवधको समाप्ति नै हुनेछ। अनि हजुरलाई दुःख के? दुःख यो हो, रामजी, लक्ष्मणजी, सीताजी वन जानुभयो, यही दुःख त हो। अरे धैर्य धारण गर्नुहोस्। मेरो बिन्तीलाई हजुरले एक पटक चित्तमा राख्नुहोस्। जो जिय धरिय, जो यदि जिय हृदयमा धरिय राख्नुहुन्छ के विनय पिय मोरी, हे पिया, हे पिया, हे प्रेमी, हे पतिदेव, मोरी विनय, मेरो बिन्तीलाई जो जिय धरिय यदि हृदयमा धारण गर्नुहुन्छ भने हजुरले बाँचिरहेमा 14 वर्ष बित्नु कति समय छ र? राम लखन सिय मिलही बहोरी, बहोरी त्यसपछि फेरि रामजी वनबाट आउनुहुनेछ, हाम्रो भेट उहाँ सबैसँग हुनेछ। अब धैर्य नै धारण गर्नु भएन, अहिले नै अधीर हुनुभयो भनेपछि 14 वर्ष बस्ने सम्भावना छैन। धीरज धरियत पाइय पारो, नाही त बोडे सब परिवार। जो जिया धरिया विनय पिय मोरी, राम लखन सिया मिलही बहोरी। प्रिया वचन मृदु सुनत नृपु चितयउ आँखी उघारी। तलफत मीन मलिन जनु सिंचत शीतल बारी। प्रिया वचन मृदु सुनत, कसले? नृपु राजाले। प्रिया वचन, अब यहाँनिर प्रिया भनेर कौशल्याजीलाई, कौशल्याजीका वचनलाई, कस्ता वचनलाई? मृदु सुनत, कोमल वचन जब राजाका कानमा परे त एक पटकका लागि धैर्य धारण गर्दै चितयौ यताउति हेर्नुभयो। पहिले त अचेत हुनुहुन्थ्यो, आँखा बन्द थिए, अब यताउता कसरी हेर्नुभयो? आँखी उघारी, आँखा खोलेर त्यहीँ बसेका को कति जनाहरू छन्, को आएको छ, के कस्तो अवस्था छ, यसका बारेमा चारैतिर चितयौ, चितयौ माने हेर्नुभयो। अब यी रामजी के हुन्? जल। अनि अवध के हो? त्यहाँको तलाब, त्यसमा रहेका ती माछा रूपी राजा। रामजीको वियोग भयो, यानि कि पानी गयो। पानी नभएको माछा जस्तै तलफत मीन मलिन जनु, मलिन एकदमै दुखी भएको, मीन माने माछा, कस्तो माछा? तलफत तडपिरहेको माछा, जल बिना तडपिरहेको छ। अब त्यस बेला कसैले माथिबाट हातमा जल लिएर माछाको माथि फालिदियो भने उसलाई बडा प्रेमको अनुभूति, शान्तिको अनुभूति हुन्छ। कहीँबाट त केही पानी त आयो, आशा रहन्छ सायद म बाँच्न सक्छु होला यो पानी बिना पनि यहाँ, किनकि पानी कसैले छिटा दिएको छ। तलपत मीन मलिन जनु, चारैतिर हेर्दै ममा यी जलका छिटा आए। कस्ता? कौशल्याजीका कोमल स्वर जलका छिटा भए। जनु मानौ, जनु मानौ सिंचत शीतल बारी, शीतल बारी जलले कसैले छर्केको छ या सिञ्चन गरेको छ, यस्तो अनुभूति राजालाई भयो। प्रिया वचन मृदु सुनत नृपो चितयौ आँखी उघारी। तलपत मीन मलिन जनु सिंचत शीतल बारी। दरि धीरज उठी बैठ भुआलो, कहु सुमन्त्र कहाँ राम कृपालु। कहाँ लखनु कहाँ राम सनेही, कहाँ प्रिय पुत्र वधू वैदेही। दशरथजी महाराजको अवस्थालाई आफूले यी सबै कुराहरू हृदयङ्गम गरेर मनन गर्नु, कस्तो अवस्था त्यहाँ रह्यो होला। रानी कौशल्याले धैर्य धारण गर्न अनुरोध गरेकी छिन्, बिन्ती गर्नुभयो, हे महाराज हजुर कर्णधार हुनुहुन्छ, हजुर नभए त यो अवधरूपी जहाज यो बीचै समुद्रमा डुब्नेछ, हजुरले यसलाई किनारा त लगाइदिनु पर्यो। धैर्य धारण गरेर मेरो बिन्तीलाई सुन्नु हो। त ठिक छ, धैर्य धारण गरौँ। धैर्य धीरज, धैर्य धारण गरे, एकछिनका लागि सम्झे हो मैले यति आत्तिनु हुँदैन। धैर्य गुमेपछि के हुन्छ? मानिस आत्तिन्छ। त महाराजले सम्झे कि मैले आत्तिनु हुँदैन। धैर्य धीरज उठी बैठ भुआल, पल्टिरहेका थिए भुइँमा, पल्टिरहेको अवस्थाबाट भुवालु राजा उठी बैठ उठेर बस्नुभयो। अब बसे पनि मन त त्यही अझ फेरि, ए सुमन्त तिमी आयो, वनबाट फिर्ता आयो, लौ भन त राम कहाँ हुनुहुन्छ। अझ सुरु भयो, कहु सुमन्त्र कहाँ राम कृपालु। राम त कृपा गर्नेवाला कृपालु हुनुहुन्छ, कृपाका धाम हुनुहुन्छ। सुमन्त तिमीलाई त रामलाई फिर्ता ल्याउन पठाएको हो, राम कहाँ, यहाँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? कहाँ कहाँ माने कहाँ, कहाँ लखनु कहाँ राम सनेही, लक्ष्मणजी कहाँ हुनुहुन्छ? कहूँ राम सनेही मेरा प्यारा, सनेही माने मेरा प्यारा राम कहाँ छन् भन। कहाँ प्रिय पुत्र वधु वैदेही, मेरी प्रिय पुत्र वधु जानकी कहाँ छिन्, लौ भन त। एकछिनका लागि धैर्य धारण गरे पनि अनि मनले विलाप गर्न छोडेन। सुमन्तलाई देख्ने बित्तिकै हे सुमन्त लौ भन, राम कहाँ, लक्ष्मण कहाँ, सीता कहाँ। दरी धीरज उठे बैठ भुवालो, कहो सुमन्त्र कहाँ राम कृपालु, कहाँ लखनु कहाँ राम सनेही, कहाँ प्रिय पुत्र वधु वैदेही। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरू सबैलाई हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद र आजको हजुरको यो दिन शुभ रहोस्। ओम।